अब तपाईँहरू गाउँ फर्किँदै हुनुहुन्छ, अझै फर्किने किन योजना बनाइहाल्नुभयो त?
अब आएको पनि धेरै दिन भइसक्यो।
तपाईँलाई त दिदीलाई नगइदिनु हुन्थ्यो, यहीँ बस्दै हुन्थ्यो भन्ने भएको छ छैन?
त्यो त अवश्य हुन्छ। दिदी यहाँ बस्दाखेरि धेरै रमाइलो। हामी त साँझ पनि कहिलेकाहीँ एकछिन गाउँछौँ, नाच्छौँ।
ए हो, अहिले काठमाडौँ भनेपछि मजाले नाचिरहनु भएको छ दिदी।
अनि मजाले मजाले।
अहिले तिजमा आउँछु भाइ त्यति पिर नमान, नजिक नजिक हुम्ला बाबु टाढा नठान।
तिज आउन थालो दिदी जान लाग्नु भयो नि, आजसम्म सँगै बस्यौँ मन रोयो नि।
वर्ष दिनको तिज पनि नजिक नजिक आइरहेछ, छोडी जाँदा मेरो दाजु दुःख लाइरहेछ।
तपाईँलाई धेरैले कृष्ण कँडेलको दिदी होइन कि क्या हो, हो भने किन यत्र 30 वर्षसम्म भेट भएन, किन चाहिँ कहिले कुरा भएन भनेर कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? इन्द्रेणीमा जानुभयो, इन्द्रेणीको त्यो कार्यक्रमलाई पनि असाध्यै रुचाउनु भयो दर्शकहरूले, तपाईँलाई चाहिँ कस्तो भयो थोरै सुनाउनुहोस्।
मलाई बाल्यकालमा भाइ बहिनीसँगै गोठाला गएर खेल्दाखेरि जस्तो याद आउँथ्यो त्यस्तै नै याद आयो त्यतिखेर।
हामीलाई पनि लैदिनु पर्यो इन्द्रेणी तिम्रो भाइकोमा भनेर भन्नुभयो कि भएन?
अब भन्न त भन्छन् नि, भन्न आउन सक्ने नसक्ने आफ्नो क्षमता हो। अब काठमाडौँ भनेपछि त काठमाडौँ राम्रो छ बाबु। अब अझ अब आफ्नो भाइ पनि यहीँ भएको नाताले अब ठुल्ठुला मान्छेहरू पनि यतै बस्ने, अब ठुला ठुला अब धर्मशालाहरू पनि यतै, अझ हामीलाई आधार पशुपतिनाथको लागिरहन्छ। जय पशुपतिनाथ।
सबै अट्ने त्यो दिलमा मनी पक्कै अटाउँछु, तिजको बेला प्लेनको टिकट पठाउँछु।
सुर्खेतबाट यात्रा गर्दै काठमाडौँको गाडीमा, वर्षै पछि आम त भनी पर्छौँ बाढीमा।
जति गायौ दिदी गीत अझ धेरै गाउनु है, आफू आउँदा भान्जा भान्जी लिएर आउनु है।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यो बेला तपाईँहरूको रोजाइमा परेको अनुहार अब काठमाडौँ छाडेर फेरि आफ्नो गृह जिल्लातर्फ लाग्दैछ। हुन त केही सुरुवातको हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो को अब यो काठमाडौँ छोड्दैछ भनेर। केही दिन यता सामाजिक सञ्जाल विशेषतः हामीले लिएको अन्तर्वार्ताहरूमा धेरै नै रोजाइ र खोजाइमा परेकी आदरणीय दिदी र अब धेरैले कृष्ण कँडेल दाईको दिदी भनेर चाहिँ चिनिराख्नु भएकी चन्द्र कँडेल दिदी अब गाउँ फर्किँदै हुनुहुन्छ। सानीमाया गीत रेकर्ड भइसकेपछि उहाँहरू चाहिँ यति बेला गाउँ फर्किने तयारीमा हुनुहुन्छ। आजै अब केही छिनपछि र हामीले गाउँ फर्किने क्रममै यो रेकर्ड गरिएको अन्तर्वार्ता पनि हो। थोरै केही समय परिवर्तन भएर आउन सक्छ अन्तर्वार्ता चाहिँ, तर उहाँहरू चाहिँ गाउँ जाने तयारीमा हुनुहुन्छ। उहाँको छोरी, उहाँको बहिनी जानकी र पवित्र छोरी सँगै उहाँ स्वयं गाउँ फर्किँदै हुनुहुन्छ। अब उहाँको सपना पुरा भइसके पश्चात गाउँ फर्किने तयारीमा रहेकी चन्द्र दिदीसँग चाहिँ केही कुराकानी पनि गर्नेछौँ र सँगै यो गीत र अन्य गीत सङ्गीतको विषयमा पनि र फेरि उहाँको केही गीत सङ्गीतहरू आउँछ कि आउँदैन, यति मात्रै हो कि भन्ने धेरै को चासो पनि छ। अनि अझ कमेन्टमा अलिकति बढी चासो रहेको चाहिँ कृष्ण कँडेलकै दिदी यत्रो 30 वर्षसम्म चाहिँ किन भेट्न सकेनन्, किन कृष्ण कँडेलले नचाहेको हो कि या दिदीले नचाहेको हो कि भन्ने कमेन्टहरू धेरै आइसकेपछि यो विषयमा पनि आज हामीले चाहिँ केही कुरा खोतल्ने कोसिस गर्दैछौँ। किन चाहिँ भेट भएन 30 वर्षसम्म भन्ने कुरा पनि आज दिदीको मुखबाट सुन्नेछौँ र श्रृङ्खला अन्तिम समय होला। क्यामेरामा साथ दिनुहुने सिराज गौतमलाई धन्यवाद, सम्पादनमा साथ दिनुहुने नेत्र चौलागाई र सम्पूर्ण लालीगुराँस टिमलाई पनि धन्यवाद छ। र यस कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो साथमा। स्वागत छ तिनैजना।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिले त अब तपाईँहरू गाउँ फर्किँदै हुनुहुन्छ, शुभयात्रा पनि छ है।
छ बाबु।
हजुरलाई पनि सम्पूर्ण टिमलाई शुभयात्रा।
धन्यवाद।
अझै फर्किने किन योजना बनाइहाल्नुभयो त?
अब आएको पनि धेरै दिन भइसक्यो। 16 गते घरबाट हिँडेको, लगभग 15 दिन क्रस हुन लागिसक्यो अब। अनि घरमा पनि बालबच्चाहरू आत्तिँदैछन्, जान पर्यो, कहिले काम सकिला र नि घर जाम्ला भनेर आत्तिएको थियौँ हामी त। अनि हिजो काम सकियो अनि आज चाहिँ फर्किने।
दिदी, यो काठमाडौँ कस्तो रहेछ, तपाईँको अनुभव कस्तो भयो 15-16 दिन काठमाडौँ बस्दै गर्दा?
अब काठमाडौँ भनेपछि त काठमाडौँ राम्रो छ बाबु। अब अझ अब आफ्नो भाइ पनि यहीँ भएको नाताले अब ठुल्ठुला मान्छेहरू पनि यतै बस्ने, अब ठुला ठुला अब धर्मशालाहरू पनि यतै, अझ हामीलाई आधार पशुपतिनाथको लागिरहन्छ। जय पशुपतिनाथ। हजुरलाई सम्झेर म कोटी कोटी नमस्कार गरेर कुरा गर्छु।
पशुपति घुम्नुभयो?
घुम्यौँ बाबु,
कसले घुमाउनु भयो? भाइले घुमाउनु भयो?
भाइले बुहारीले घुमाए।
ए, भाइ बहिनीले घुमाउनु भयो। अब यहाँ त दुई भाइ हुनुहुँदो रहेछ तपाईँको होइन, यता कृष्ण कँडेल, यता अर्को भाइको नाम
खड्न त कणेल
ए खडानन्द दाई पनि मिठो गाउनु हुँदो रहेछ,
गाउँछ, मिठो गाउँछ उसले नि।
बेला बेला इन्द्रेणीमा गाइराख्नुहुन्छ है।
उसको अब मभन्दा भाइ पनि पऱ्यो, मेरो त अब गाउने त स्वरै भ्याइयो बाबु। अब जवानीमा राम्रो स्वर हुन्जेली कसैले अब ठाउँका मान्छेले अलि ठुला बडाले सुन्नै पाएनन्। अहिले अब यो धोद्रो स्वर ल्याएर सबैले राम्रो छ आमाको भनिराख्नु भएको छ। उहाँहरूलाई सबलाई सम्पूर्णलाई धन्यवाद। अब स्वर राम्रो भन्दा पनि गीतको टुक्काले के भन्छ के बोल्छ त्यहीलाई ध्यान दिएर सबैले सुनिदिउन्।
आमा, अहिले सुरुमै यो प्रश्न चाहिँ राखिहाल्छु, अघि नै पनि जिज्ञासा अलि बढी कमेन्टमा आएको हुनाले यो चाहिँ सोधौँ भन्ने पनि लागेको थियो। तपाईँलाई धेरैले कृष्ण कँडेलको दिदी होइन कि क्या हो, हो भने किन यत्र 30 वर्षसम्म भेट भएन, किन चाहिँ कहिले कुरा भएन भनेर कमेन्ट गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले त्यसरी सोध्नु राम्रो कुरा हो। अब दुई भाइ नै भए त अहिलेसम्म भेट किन हुन्न भन्ने पनि उहाँहरूको सोचाइ राम्रो नराम्रो होइन। अब 30 वर्षपछि भेट हुनको कारण मेरो विवाह भएर म घरतिरै बिजी भएँ। अब महिलाको जात चुला चौकामा अल्झिने, आफ्ना बालबच्चा हुर्काउनेमै बिजी हुनपर्छ बाध्यताले पनि। अब भाइ काठमाडौँतिरै भयो, अब उहाँका भाइ बहिनीसँग त भेट हुन्थ्यो, बेला बेला जान्थ्यौँ बस्थ्यौँ भेट्थ्यौँ। अब कृष्ण भाइसँग मात्रै लामो समयसम्म भेट नहुनुको कारण भाइ काठमाडौँतिर भयो, हामी गाउँतिर भयौँ।
त्यो बेला त द्वन्द्वकालीन पनि थियो, फेरि कृष्ण दाई त 10-15 वर्ष त नेपाली सेनामा पनि हुनुभयो नि त होइन,
भयो
त्यो बेलामा भेट भएन।
भएन, त्यतिखेर नि भेट भएन। अब भाइ बहिनीको भेट नहुनका हरेक कुराहरू हुन्छन्। अब त्यस्तै चान्सा पऱ्यो। अब मैले पनि भेट्न आउन फुर्सद पाइनँ। अब भाइ गाउँतिर गयो बेला नि म बिजी हुने, भेट्न जान नभ्याइने, त्यस्तै त्यस्तै कारणले भेट नभएको।
धेरै पछि भेट्दाको त्यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? इन्द्रेणीमा जानुभयो, इन्द्रेणीको त्यो कार्यक्रमलाई पनि असाध्यै रुचाउनु भयो दर्शकहरूले, तपाईँले चाहिँ कस्तो भयो थोरै सुनाउनुहोस्।
मलाई बाल्यकालमा भाइ बहिनीसँगै गोठाला गएर खेल्दाखेरि जस्तो याद आउँथ्यो त्यस्तै नै याद आयो त्यतिखेर।
तपाईँलाई फोन गर्नुभयो साथीहरूले, दोहोरी हेरेँ इन्द्रेणीमा भनेर?
गरिसक्नुभयो।
गाउँतिर सबैले फोन गर्नुभयो?
मेरा साथीभाइहरूले फोन गरिसक्नुभयो।
हो, के भन्नुभयो साथीहरूले चाहिँ?
ठिकै छ, अब राम्रो छ, अनि त्यहाँबाट जे जस्तो भए पनि कहिले घर फर्किन्छस् भन्दै सोध्नु आएको।
ए, हामीलाई पनि लैदिनु पऱ्यो इन्द्रेणी तिम्रो भाइकोमा भनेर भन्नुभयो कि भएन?
अब भन्न त भन्छन् नि, भन्न आउन सक्ने नसक्ने आफ्नो क्षमता हो। हामी सँगै हुर्केका हाम्रो त यत्रो वर्ष लाग्यो।
ओके, यो व्यस्तताले पनि हुनसक्छ। तपाईँको पनि पारिवारिक रूपमा दाईको हिसाबले भनौँ न होइन, कृष्ण कँडेल दाई हुनुभयो होइन, दिदीको भाइ भयो भने तपाईँको त दाई हो नि होइन।
हजुर, मेरो दाइ।
अब त्यो हिसाबले मैले सोध्न खोजेको चाहिँ तपाईँहरूको चाहिँ यो पारिवारिक भेटघाट तपाईँको चाहिँ हुन्थ्यो कि हुन्न थियो, के दिदीको मात्र नभए?
मेरो त हुन्थ्यो, म यतै बस्थेँ पहिला पनि, दाइसँग भेट हुन्थ्यो मेरो, भइरहेको थियो। अब दिदी अब गाउँघरमै व्यस्त हुनाले भेट नभएको हो। प्रष्ट भन्दाखेरि कृष्ण दाजु र हामी एउटै बाउको छोराछोरी होइन। कृष्ण दाजु एउटा बाउको छोरा, हामी एउटा बाउको छोराछोरी हो।
भाइ भाइका नाति
अब दाइ उता गयो होला, आफ्नै कामले जानुहुन्थ्यो। उहाँलाई अब घरमै त यति व्यस्त हुन्छ, खाना खाने फुर्सद हुँदैन दाइलाई। अब गाउँमा गएर सबैलाई भेट्ने फुर्सदै हुन्थेन। हामी एकातिर, दाइ एकातिर।
भने जेठा बाउ र कान्छा बाउको छोराछोरी हो।
हजुर हजुर, त्यसरी हो। अब दर्शकहरूले कसरी बुझ्नु भएको छ, अब राम्रोसँग बुझिदिनु होला। अब दिदी आफ्नै काममा व्यस्त, दाइ आफ्नै काममा व्यस्त, अब त्यस कारण नै हाम्रो भेट नभएको। मेरो भेट भइरहेको थियो, हाम्रो दाजुसँग पनि भेट भइरहेको थियो।
हाम्रो दाजु खडानन्द कँडेल, कृष्ण दाजु भेट हुने बस्ने।
उहाँहरू त सँगै सैनिक पनि भएर काम गर्नुभएको जस्तो पनि लाग्छ खडानन्द दाई र उहाँ त होइन?
सँगै त बस्नुभयो, बस्नु भएन त्यो मलाई थाहा भएन, तर दाजुले पनि काम गर्नुभयो, खडानन्द दाजुले पनि सैनिकमा काम गर्नुभएको थियो, उहाँहरू भेट भइराख्नुहुन्थ्यो।
म दाइलाई थोरै थोरै क्यामेरामा बोलाइन्छु दाइलाई, किनभने दाइ राम्रो गाउने कलाकार पनि भएको हुनाले थोरै आइदिनु होला। दाइ स्वागत छ।
नमस्ते भाइ।
खडानन्द भनेर चाहिँ अस्ति इन्द्रेणीमा बल्ल चिनियो होइन, दर्शकहरूले पनि चिन्नुभयो। अब तपाईँ यता कृष्ण दाईको चाहिँ पारिवारिक सम्बन्ध आफ्नै भाइ हुनुहुँदो रहेछ, कृष्ण दाईको भाइ कहाँ होला भनेर धेरैलाई कौतूहलता पनि थियो नि त होइन, होला कि नहोला, पारिवारिक जम्बो टिम होला कि नहोला, कृष्ण दाईको चाहिँ एउटा मात्रै परिवार होला कि भन्ने तरिकाले सोच्दै जाँदाखेरि तपाईँहरू चाहिँ एउटा ठुलो झाङ हुँदो रहेछ भन्ने पनि जब आमा आइसकेपछि आमाको चर्चापछि थाहा भयो। यति राम्रो गाउने तपाईँ, अब तपाईँको दाई चाहिँ यति ठुलो कार्यक्रम चलाउने हुनुभयो, तपाईँ चाहिँ किन अब त्यत्तिकै गीत सङ्गीतबाट टाढो हुनुभयो?
म 2052 सालदेखि गीत सङ्गीतलाई रहर गर्ने त मान्छे हो। मैले 2052 सालमा क्षेत्रीय प्रसारण केन्द्र सुर्खेतबाट स्वर परीक्षा पास गरेँ मैले। त्यसपछि 2055तिर जागिर खाइयो। नेपाल प्रहरीमा मैले जागिर खाएको हो। 2-4 वर्ष जागिरको दौडानमा लागियो। त्यसपछि जागिर पनि छोडेर अब यो क्षेत्रभन्दा अलिकति टाढा, अब अलिकति हाम्रो पारिवारिक स्थिति कमजोर थियो कृष्ण दाईहरूको भन्दा होइन। अनि अब यो गरिबीको बावजुद यो लाइनतिर अलि ध्यान दिन सकिएन। अब पैसा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ, छोराछोरी पढाउनुपर्छ भन्नेतिर लाग्यो। यो क्षेत्रमा अब लागेर प्रगति हुन्छ जस्तो लागेन। प्रगति चाहिँ हुँदो रहेछ लागिराखेपछि। कृष्ण दाई लागिरहनु भयो, त्यत्रो महान मान्छे हुनुभयो, म लागिनँ, म ब्याक भएँ यसरी।
अब दिदीलाई चाहिँ के छ, कलाकार बन्ने सपना त केही हदसम्म पुरा भइसक्यो होइन, निरन्तरताको लागि सपोर्ट कतिको रहन्छ दिदीको लागि?
त्यो त कृष्ण दाईबाट पनि धेरै सपोर्ट हुन्छ र मबाट पनि सपोर्ट हुन्छ। अब मेरो घर अहिले काठमाडौँमै छ। अहिले जहाँबाट इन्टरभ्यू लिइरहनु भएको छ हजुरले, यो मेरो घर हो होइन। दिदीहरू पहिल्यैदेखि रहर गर्नुहुन्थ्यो, बहिनीले पनि रहर गर्थ्यो। 8-10 वर्ष अगाडि एउटा एउटा गीत पनि गाएको छ। दिदीले पनि गीत मिठो गाउनुहुन्थ्यो, तर स्थान पाउनुभएको थिएन। हामीले दिदीलाई कुनै दिन अब यो दिदीको गीत रेकर्ड गराइदिनुपर्छ है भन्ने सोचिरहेको थियौँ, तर पनि संयोग मिलेको थिएन। अहिले दिदीको एउटा त्यो टिकटकमा भाइरल भएर बसन्त भाइले
ल्याउनु भयो?
यहाँसम्म ल्याउनु भयो। यहाँ आइसकेपछि तपाईँहरू मिडियाको मान्छे पनि र कृष्ण दाई लगायत बसन्त भाइ सबैको साथ र सहयोगले एउटा गीत रेकर्ड भएको छ। अब यो गीतको कस्तो आउँछ यसको रिजल्ट, यसको रिजल्ट राम्रो आयो, सबैले मन पराउँदै गए, फेरि पनि गाउनुपर्छ भन्ने माग बढ्दै गयो भने अवश्य पनि फेरि पनि दिदी यो क्षेत्रमा लाग्नुहुन्छ। यही गीत फेल भयो भने अब भविष्य भन्न सकिन्न।
ओके, तपाईँलाई चाहिँ दिदी अब माइती हो नि त दिदीको त यो, अब दिदीलाई त बस्न मन छ कि छैन, तैपनि तपाईँलाई चाहिँ दिदीलाई नगइदिनु हुन्थ्यो, यहीँ बस्दै हुन्थ्यो भन्ने भएको छ कि छैन?
त्यो त अवश्य हुन्छ। दिदी यहाँ बस्दाखेरि धेरै रमाइलो। हामी त साँझ पनि कहिलेकाहीँ एकछिन गाउँछौँ, नाच्छौँ, अनि
ए हो, अहिले काठमाडौँमा भनेपछि मजाले नाचिरहनु भएको छ दिदी।
मजाले मजाले। छरछिमेक पनि दिदी यहाँ आएपछि धेरै खुसी। साँझ साँझ यहाँ दुई चारजना आउनुहुन्छ दिदीको गीत सुनौँ भनेर, अनि हामी भलाकुसारी गर्छौँ, गाउँछौँ, सुनाउँछौँ, नाच्छौँ, धेरै रमाइलो भइरहेछ। अब रमाइलो मात्रै भएर भएन, दिदीहरूको पनि आफ्नो, बहिनीहरूको पनि आफ्नो घर फ्यामिली छ, उता पनि घर परिवार धान्नै पऱ्यो। कामकाजको समय हो, बर्खाको समय, अहिले त खेतीपातीको समय हो। गाउँघरतिर आज दिदीको घरमा रोपाइँ छ अरे, अब उतातिर रोपाइँ चलिरहेछ। अब दिदी यहाँ हुनुहुन्छ, यहाँ अल्झिनु भएको छ। त्यसैले यो कामको चटारोले पनि छिटै फर्किनु पर्ने अवस्था आएर दिदीहरू आज जाँदै हुनुहुन्छ। टिकटको व्यवस्था भइसकेको छ। अब साँझको टिकट छ दिदीहरूको, बहिनीहरूको।
दिदी अब तपाईँहरू अब एकैछिनपछि सायद यो अन्तर्वार्ता सिद्धिसकेपछि जाँदै हुनुहुन्छ, माइती छोड्न मन छ कि छैन?
अब आफ्नो जन्मथलो छोड्न त छोरीको जातलाई मन कहाँ हुन्थ्यो र बाबु, बाध्यतावश अब छोरी माइत नहटाउने चलन पहिल्यैदेखि लागेको। अलि पछि घर व्यापारतिर अल्झेपछि घरतिरैको माया सल्केपछि माइत छोडेर घरतिर गएर कति बेला सम्हाल्ने भन्ने मात्रै हो नि।
के गर्नु,
पहिला त्यस्तो भयो, अब अहिले कर्मथलो छोरा भाइको कर्मथलो भनौँ न यो त होइन, अब कर्मथलो भए पनि अब भाइले यहाँ व्यवस्था गरिसकेपछि त भाइ मजाले आफ्नै घरमा बसिरहनु भएको छ, यहीँ आएर बस्नु पर्यो। अब होस् म चाहिँ गाउँमा दुःख गर्दिनँ भन्ने चाहिँ हुँदो चाहिँ रहन्छ यहाँ आएर यति धेरै माया पाउँदा चाहिँ।
अब माइतमा आएर आनन्दसित माइतको सुखी मानु खान पाएपछि त किन हुन्न बाबु, हुन्छ नि। सुख छोडेर दुःखमा रमाउन त कसैलाई इच्छा हुन्न।
भाइ दुई भाइलाई छोडेर जाँदै हुनुहुन्छ होइन, एक मनले होइन, दुवै भाइलाई छोडेर जाँदै हुनुहुन्छ। प्रतिमा भाउजूको चाहिँ माया कतिको रह्यो तपाईँलाई?
प्रतिमा भाउजूको माया किन नलाग्नु, बुहारी भाइ बुहारी प्रतिमा भाउजूको माया जतिको भाइको माया लागेछ त्योभन्दा अझ बढी लाग्यो होला, कम लागेको छैन।
बुहारी हो तपाईँको होइन? कतिको घरमा बस्नुभयो? किसन दाई घर गएर चाहिँ बस्नुभयो कि भएन?
कृष्ण दाइले मेरो घरमा अलि लामो समय बस्नुपर्छ है दिदी भन्दै थिए, अनि त्यस्तै भयो बाबु, चान्स परेन। अब भाइले पनि दुःख नमानुन्, म स्वीकार्छु। यत्रो वर्षपछि आएर नि दिदी मेरो घर आउनु भएन भनेर भाइले पिर त पक्कै नै मान्छ। म फेरि फर्किन्छु। अब सब साथीहरूसित चिनाचान भइसक्यो। अब हिजो त त्यहाँ धेरै काठमाडौँका दिदीबहिनी दाजुभाइ अब सबैले आमा आमा भन्ने, अब छोराहरू छोरीहरू मेरा चेलीहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूलाई हृदयदेखि सम्झिँदै स्वागत गर्दै म काठमाडौँबाट सुर्खेत बिदा हुँदैछु। अब सबैले मलाई पनि सम्झना गरून्, मैले पनि हृदयदेखि सम्झेर सबैका अनुहार हृदयमा टाँस्दै अनि बसन्त फर्किन्छु।
फर्किनुहुन्छ।
अब बसन्त बाबुलाई
अब यहाँ बसन्त दाईको कुरा जोडिहाल्नुभयो। अब त्यत्रो दिन तपाईँहरू हिँडेर आउनुभयो भनौँ न होइन, अब कति ठाउँमा चाहिँ गाडी फेरेर आउनु पर्यो, आउने बेलामा पनि एकदम सङ्कट रह्यो र अहिले पनि तपाईँहरू जुन ठाउँमा फर्किँदै हुनुहुन्छ बाटो पुरै अवरुद्ध छ, 4-5 दिनै लाग्छ, 5-7 दिनै लाग्छ पुग्नलाई भन्ने कुरा आइसकेपछि तपाईँहरू प्लेनमा जाँदै हुनुहुँदो रहेछ होइन। यो खर्च पनि बसन्त थापाले नै मिलाइदिएको हो भन्ने कुरा आयो, कतिको हो?
हो एकदमै हो, दाइले नै बाटोमा अप्ठ्यारो हुन्छ प्लेनमा जानु होला आमा भन्नुभएको थियो, त्यही भएर अब हामी टिकट रेडी छ, प्लेनमै जान्छौँ।
भनेपछि सबै आउन जान सबै बसन्त दाइले मिलाइदियो।
दाइले नै सबै खर्च बेहोर्नुभएको दाइले नै हो।
यत्रो खर्च गरेर तपाईँहरूको लागि गीत गरिदिँदै हुनुहुन्छ, भोलि सफल होला नहोला आफ्नो ठाउँमा छ, तैपनि रिस्क त मोलेको हो नि बसन्त।
एकदमै रिस्क मोल्नु भएको हो, भगवान्को कृपा यो गीत चाहिँ एकदम राम्रो भइदियोस् होइन, अनि दाइको प्रगति देख्न पाऊँ हामीले पनि, हाम्रो लागि यति धेरै ठुलो काम गरिदिनु भएको छ।
अब तिन दिदीबहिनी भनौँ न, तिन छोरीहरू साथमा एउटा दाई अब साथमा हुनुहुन्छ होइन। मैले भन्न खोजेको यहाँ जति हुनुहुन्छ सबैजनाको आवाज गीत सङ्गीतमै मिसिएको छ। दिदीसँगै गीत गाउँ भन्ने चाहिँ भएको थियो कि थिएन खडानन्द दाई?
ए दिदीसँग हामी त गाउँतिर त बेसरी नै गाइन्थ्यो, दिदीभाइको दोहोरी पनि गाइन्थ्यो, यस्तो रतौलीमा पनि गाइन्थ्यो र मिडियामा पनि दिदीसँग दुई चारवटा टुक्का यसो गाउनु पाएँ भन्ने त लागेको थियो।
आज गाउने?
तर त्यहाँनिर अस्ति इन्द्रेणीमा समय पुगेन, समय नपुगेर मैले एउटा मात्रै टुक्का गाएको थिएँ।
आज चाहिँ 3-4वटा है त, अब दिदी भाइको दोहोरी चलाउँ।
ए ठिक छ, हुन्छ। तिज आउन थालो दिदी जान लाग्नु भयो नि, आजसम्म सँगै बस्यौँ मन रोयो नि, आजसम्म सँगै बस्यौँ मन रोयो नि।
पञ्चपुरी सुर्खेतमा हुनुहुन्छ जेठा दाई, फेरि तिजमा बोलाए है हाम्रा माइला भाइ, फेरि तिजमा बोलाए है हाम्रा माइला भाइ।
दाइ र भाइ गाउँमा नै छन् कहिले कसो जानु है, लिन आउन भ्याइन भने आफै आउनु है, लिन आउन भ्याइन भने आफै आउनु है।
सुर्खेतबाट यात्रा गर्दै काठमाडौँको गाडीमा, वर्षै पछि आम त भनी परचमबाडीमा, वर्षै पछि आम त भनी परचमबाडीमा।
सबै अट्ने त्यो दिलमा मनी पक्कै अटाउँछु, तिजको बेला पेलेनको टिकट पठाउँछु, तिजको बेला पेलेनको टिकट पठाउँछु।
अहिले तिजमा आउँछु भाइ त्यति पिर नमान, नजिक नजिक हुम्ला बाबु टाढा नठाना, नजिक नजिक हुम्ला बाबु टाढा नठाना।
हे जति गायौ दिदी गीत अझ धेरै गाउनु है, आफू आउँदा भान्जा भान्जी लिएर आउनु है, आफू आउँदा भान्जा भान्जी लिएर आउनु है।
सबको साथ पाएँ भने अझै पनि गाउने छु, भान्जा भान्जी भिनाजुलाई सँगै ल्याउने छु, भान्जा भान्जी भिनाजुलाई सँगै ल्याउने छु।
हे पहिलो गीतमै मेरी दिदी भेटिएन केही खोट, अवश्य नै दिनेछन् है साथ र सपोर्ट, अवश्य नै दिनेछन् है साथ र सपोर्ट।
वर्ष दिनको तिज पनि नजिक नजिक आइरहेछ, छोडी जाँदा मेरो दाजु दुःख लाइरहेछ, छोडी जाँदा मेरो दाजु दुःख लाइरहेछ।
पोहोर पनि भेट भएन यही कोरोना पापीले, कति थिए मनमा रहर सबै हापिए, कति थिए मनमा रहर सबै हापिए।
यसपालि त जसरी नि सबै भएन रमाम्ला, एकै ठाउँमा भेट भएर तिज मनाम्ला, एकै ठाउँमा भेट भएर तिज मनाम्ला।
भएर तिज मनाउला, एकै ठाउँमा भेट भएर तिज मनाउला।
यो अलिकति रमाइलो पनि भयो, तर अब नरमाइला कुराहरू पनि भए। तपाईँहरू त आइराख्नुहुन्छ, दिदी भाइको त भेट भइरहेको छ।
हाम्रो त भइरहन्छ, म बेला बेलामा गाउँको घरमा पनि जान्छु। हाम्रो गाउँ, मेरो गाउँको घर र दिदीको घर नजिकै नजिकै हो, हामी भेट भइरहन्छौँ।
अब त्यो ठाउँ त अब एक हिसाबले भेगी हिसाबले अहिले बिस्तारै बिस्तारै विकास उन्मुख बाटोतिर लागिरहेछ होइन, राम्रो पनि होला। दिदीले अघि भने जस्तै कहिलेकाहीँ माइती नआउँदा मनमा पिर पर्छ कि पर्दैन, या माइती देश जान नपाउँदा भनौँ न, माइतीसँग भेट्न नपाउँदाको पीडाहरू कतिको हुन्छ?
माइती देश भेट्न नपाउँदा अब चेलीबेटीलाई त्योभन्दा ठुलो पीडै हुन्न बाबुहरू,
जस्तो अब भाइले छोडेर जाँदै हुनुहुन्छ होइन, कतिको मनमा चिसो पसेको छ?
नराम्रै लाग्छ। अब यति टाढाको यात्रा छ, अब बर्खाको मौका छ, अब समयअनुसार पनि हिँड्नै पर्ने, अब आइरहन गइरहन पनि टाढा। अब तिजमा अब दुई भाइको भेट नहुन्छ होला, यो तिजको पनि वार्ता यो गीतबाटै गर्दै बिदा हुने हो बाबु।
तिजमा कति भयो सँगै माइती नगएको, यसरी रमाइलो गर्न नपाएको?
यो भाइसँग भेट नभएको त तिजमा भेट नभएको 12-15 वर्ष भइसक्यो।
12-15 वर्ष भइसक्यो।
ऊ यतै हुन्छ, अघि पछि सबै चाडमा भेट हुन्छौँ, तिजमा भाइसँग भेट हुन्न।
सबभन्दा महत्त्व लाग्छ होला नि नारीलाई त है, तिजमा दाजुभाइ सँगै भइदियो हुन्छ।
अरू भाइहरू ठुल्दाइ हुनुहुन्छ, कान्छो भाइ छ, ऊ त सबै भेट हुन्छौँ के अरे। यो भाइ टाढा छ, आऊ त तिजमा आएनौ मेरो घर त भन्दैछ। अब के गरौँ, आफ्नो घर व्यवहारले गर्दाखेरि टाढा हुँदाखेरि यस्तै हुने रहेछ।
बोलाउन त बोलाउनुहुन्छ,
बोलाउँछ किन नबोलाउनु,
बोलाउँदा बोलाउँदै नै आउन पाइन्न है। टाढा हुँदाको पीडा पनि हुन्छ है, माइती टाढा नभइदियो हुन्थ्यो जस्तो लाग्छ होला।
हुन्छ। अब चेलीबेटीलाई त हाम्रा माइती नजिकै भए रमाइलो हुन्थ्यो, टाढा भयो भन्ने हुन्छ।
अब फर्किँदै गर्दाखेरि मामाले भनेका कुराहरू पनि तपाईँका लागि एउटा सार्थक बाटोतिर भनौँ न होइन, सफलताका पाइलाहरूतिर छँदैछ नि। अब अघि भन्नुभयो नि गीत सङ्गीतमा यो गीतले कस्तो सफलता पाउँछ त्यसपछिको बाटो छँदैछ नि भन्ने तरिकाले दाइले जुन कुरा गर्नुभयो, तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब मैले त एउटा अहिले गाउनुभयो मम्मीले होइन, यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। यहाँभन्दा पछि पनि मम्मीले गाउनुहुन्छ जस्तो लाग्छ मलाई, राम्रो हुँदै जान्छ जस्तो मान्छु मैले त।
जस्तो दाइसँगै सहकार्य गराउने सम्भावना, मतलब तपाईँको मामासँग सहकार्य गराउने सम्भावना कतिको छ? कृष्ण मामा या खगेन्द्र यहीँ हुनुभएको खडानन्द मामासँग सहकार्य गराउने सम्भावना
छ, एकदमै छ। आफ्ना भाइ बहिनीहरू हुनुहुन्छ, मिलेर गरेपछि एकदमै छ नि।
छ है?
छ।
ओके, के छ तपाईँले चाहिँ खर्च गरेर अब आफै गीत गराउने, दिदीलाई गाउन लगाउने सम्भावना छ कि छैन?
होइन, अब मैले त चाहेकै थिएँ पहिल्यैदेखि, त्यो संयोग मात्रै नमिलेको थियो। अब त हामी आफ्नै खर्चले पनि बनाउने सोच गराएको छु मैले।
भनेको गीत आउँछ दिदीभाइको नि?
आउँछ, मजाले आउँछ।
कृष्ण कँडेल पनि मिसिनुहुन्छ त्यहाँ?
दाइ त मिसिनै पर्छ, मिसिनुहुन्छ।
ओके, अल the best तपाईँहरूको यो जोडीको फेरि नयाँ कोसेली आओस् होइन, तिनैजना भएर। अब तपाईँको आवाजमा पनि एउटा गीत सुनेर हामी तपाईँहरूलाई बिदाई गर्छौँ है। तपाईँहरू अब फेरि फ्लाइट रेडी भइसक्यो, अब निस्किने बेला भइसक्यो, तपाईँहरू फेरि अब यो लास्ट फ्लाइट होला सम्भवतः तपाईँहरूको लागि होइन। र जाँदा जाँदै एउटा गीत गाइदिनुहोस्।
के गीत गाउँछु भनेपछि म सानो स्वरमा गीत गाउँछु है। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निर माया उज्यालो भएको थियो, रुनी भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम।
रुनी भयो काम नपाउने मायाको दिलमा बस्यो नाम, यो गीतसँगै अब यो अवस्थामा तपाईँहरू एउटा यात्रामा हुनुहुन्छ, तपाईँहरूको यात्रा शुभ रहोस्, सफल रहोस्। तपाईँहरू सम्पूर्णलाई आउँदै गरेको गीतको पनि सफलताको शुभकामना व्यक्त गर्दै धन्यवाद।
धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर दुःख गरेर हाम्रो एउटा सानो इन्टरभ्यू लिइदिनु भयो। तपाईँहरूको पनि फलोस् फुलोस्, धेरै धेरै धन्यवाद।